हेलो, नमस्ते एभ्रिवान। के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ? आज फेरि अर्को भिडियोमा आज हामी रोमानियाको बारेमा कुरा गर्नेछौँ। जसरी पहिलादेखि नै मैले रोमानियाको बारेमा भिडियोहरू बनाउँदैछु, त्यसरी नै आज हामी यहाँ रोमानियाको वास्तविक अवस्था, यहाँको काम गर्ने शैली, यहाँ काम भइरहेको, यहाँ वर्किङ भिसामा आउनुभएको धेरै नेपाली दाजुभाइहरूको अवस्था, यहाँको वास्तविक कथा चाहिँ के छ त रोमानियामा होइन। तपाईँलाई धेरै नेपाली दाजुभाइहरू पहिला जो जो आउनुभयो यहाँ आएर धेरै काम गरिसक्नु भएको छ, वर्ष कटाइसक्नु भएको छ, उहाँहरूको अनुभव, उहाँहरूको कुराहरू बुझाइ सोचाइ सबै सुन्दा ओर्दा होइन। र भर्खर नयाँ नयाँ आउनुभएको साथीभाइहरू हुनुहुन्छ धेरैजना, र धेरैजना प्रयास गर्दै हुनुहुन्छ आउनलाई होइन। र कतिजनाहरूको इन्टरभ्यू पनि आइसकेको छ है। यो सबै कुराहरू हामी आज कुरा गरौँ भने के छ त, हामीले नेपालमा जसरी युट्युबमा देखे जस्तै, नेपालमा बसेर भिडियोमा देखे जस्तै रोमानिया सोचे जस्तै छ त रोमानियामा? के साँच्चै जे देखिन्छ होइन, जे हामीले युट्युबमा देख्छौँ, अरूको मुखबाट सुन्छौँ, के वास्तविकता रोमानिया यही हो त, त्यही छ त रोमानियामा? आज हामी यो कुराहरू कुरा गर्नेछौँ है। र जो जो एप्लाई गरिराख्नु भएको छ रोमानियाको वर्किङ भिजामा होइन, जसको तपाईँलाई डेट आइसकेको छ इन्टरभ्यूको, उहाँहरूले एकदम मजाले राम्रो तरिकाले होइन, डिसिप्लिन तरिकाले आफ्नो इन्टरभ्यू दिएर, किनभने यत्रो प्रोसेस गरिसक्नु भएको छ होइन, यहाँसम्म आइसक्नु भएछ, प्रोसेस गरिसक्नु भएछ, आफ्नो इन्टरभ्यूको लागि तयारी डेट आइसकेको छ र तयारी गरिसक्नु भएछ होइन, उहाँहरूले मजाले इन्टरभ्यू दिनुहोला। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, जसको डेट आएर इन्टरभ्यूको लागि तयार हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने, तपाईँ के कामको लागि आउँदै हुनुहुन्छ होइन, तपाईँलाई के भनेको छ तपाईँको मेन पावरमा, तपाईँको वर्क पर्मिटमा जुन हामीले श्रम स्वीकृति गरिन्छ, श्रम स्वीकृति लाइक that होइन, एग्रिमेन्ट गरिन्छ, वर्किङ एग्रिमेन्ट गरिन्छ, के तपाईँलाई होइन वर्किङ एग्रिमेन्टमा जे छ जस्तो छ त्यहाँको होइन, नेपालबाट जुन एग्रिमेन्ट गराइन्छ त्यो अवस्था छ त यहाँ है। त्यो कुरा एकदम बुझ्न जरुरी छ अहिले जो आउँदै गर्नुभएको छ साथीभाइहरू, because we have a lot of expectation है। जो जब त हामी त्यहाँ एग्रिमेन्ट गर्नेछौँ होइन, त्यो एग्रिमेन्ट हेर्छौँ, श्रम सम्झौताहरू हेर्छौँ, will be satisfied there है, हामी त्यहाँ सेटिस्फाइड हुन्छौँ होइन। बट आफ्टर डेट के होइन, हामी जब यहाँ आइसक्छौँ होइन, जुन काम भनेर आएको हुन्छौँ होइन, जुन त्यहाँको हाम्रो एग्रिमेन्ट हुन्छ, जुन हाम्रोसँग त्यहाँ श्रम स्वीकृति हुन्छ, त्यो हेरेर हामी त्यो एउटा विश्वास त्यो गरेर आउँछौँ। तर यहाँ छ त त्यो अवस्था? तपाईँलाई फ्याक्ट्री लाइनमा, तपाईँलाई डेलिभरी बोयमा होइन, अरू तपाईँलाई अरू कन्स्ट्रक्सन लाइनमा होइन, उहाँहरूको मेबी है, म फुल्ली भन्दिनँ, मेबी लिटल बिट ठिक होला है, तर फुल्ली जे एग्रिमेन्ट छ त्यो पुरै कुनै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। जे भनेको छ, जति स्यालेरी भनेको छ, जति वर्किङ our भनेको छ, जति तपाईँलाई पे गर्छु भनेको छ, त्यो चाहिँ हुँदैन रहेछ है। फर्स्टली तपाईँलाई भर्खर होइन, म पनि यहाँ आइपुगेको, यहाँ आइपुगेपछि यहाँको वास्तविकता कुराहरू थाहा हुँदै गयो होइन, बुझ्दै गएँ र बुझेको कुराहरू तपाईँहरूसँग आज कुरा सेयर गर्दैछु। तपाईँहरू जे हाम्रो एग्रिमेन्ट हुन्छ ऊ हुन्छ, त्यो अनुसार त्यो एक्सपेक्टेसन गरेर नआउनु होला। यति माइन्ड क्लियर गर्नु होइन, यति कुरा बुझ्नु, धेरै एक्सपेक्टेसन नगर्नु है। Because हामीले 7 लाख होइन, अहिले त तपाईँलाई सेन्जेन भयो भन्दैछ होइन, यो भयो त्यो भयो भनेर कति नेपाली दाजुभाइहरूले 8-9 लाख 10 लाख तिर्नु तयार हुनुहुन्छ, तयार तिरेर पनि आउँदै हुनुहुन्छ भन्ने सुन्दैछु। के वर्थ it छ त होइन? त्यति पैसा तिरेर यहाँ आएर होइन जुन इन्कम हुन्छ त्यसले वर्थ it छ त? म आज तपाईँलाई भन्छु इन्कम पनि कस्तो हुन्छ, के हुन्छ, कुन लाइनमा कस्तो इन्कम छ भन्ने कुरा भन्छु। सकभर म चाहिँ तपाईँहरूलाई के भन्छु भने होइन, तपाईँहरूको सप्लाई कम्पनीमा छ भने चाहिँ होइन, जसले एप्लाई गर्न आँट्नु भएको छ है, र जसले एप्लाई गरिसक्नु भएको छ उहाँलाई पनि एक्सपेक्टेसन नगर्नु भन्छु म। जसले सप्लाई कम्पनीमा एप्लाई गर्नुभएको छ र डेट आइसकेको छ होइन, सप्लाई कम्पनी यस्तो क्लिनिङ कम्पनी यस्तो यस्तो यताउति कम्पनीहरू छ, त्यसमा एप्लाई गरिसक्नु भएको छ तपाईँहरू है, डेट आइसकेको छ, इन्टरभ्यू दिनु होला, तर एक्सपेक्टेसन कम गरेर आउनु होला। किनभने आफूले एक्सपेक्टेसन गरे हुन्छ यस्तो हुन्छ, यस्तो गर्छु, यस्तो उ गर्छु भनेर आइया हुन्छ, तर यहाँ आएपछि त्यस्तो सेवा सुविधा त्यो अनुसारको फेसिलिटी नपाएपछि आफूलाई धेरै कुराहरू दुःख लाग्छ होइन। त्यही भएर त्यहीँबाट माइन्ड मेकअप गर्नु, एक्सपेक्टेसन अलिकति कम गरेर आउनु होला यहाँ आउँदाखेरि, त्यही हो तपाईँको होइन। अनि तपाईँलाई जो आउँदै हुनुहुन्छ नयाँ अपकमिङ है, धेरैजना आकर्षित हुनुहुन्छ। अहिले तपाईँलाई यहाँ वर्किङ हब भएको छ होइन रोमानिया। Why भन्दाखेरि किन यस्तो भइरहेछ भन्दाखेरि चाहिँ तपाईँलाई रोमानियामा हालचालै तपाईँलाई कस्तो छ भन्दा यहाँको अवस्था भन्दाखेरि हजुर हजुर। अनि तपाईँलाई किन भन्दाखेरि यहाँको रोमानियामा चाहिँ किन म्याक्सिमम् अहिले तपाईँलाई एकदम क्रेज बढेको हो होइन, किन मान्छेहरू यहाँ धेरै आकर्षित भएको भन्दाखेरि फर्स्ट अफ अल मलाई लाग्छ होइन, अलिकति तपाईँलाई धेरैजना यङ एजको पनि यहाँ ओल्ड एज टाइपको पर्सनहरू पनि छ। किनभने यहाँ कुनै एउटा एजुकेसनको ऊ त्यो तपाईँलाई एजुकेसन लेभल चाहिँदैन है, यहाँ वर्किङ भिजामा आउने हो, एजुकेसन लेभल चाहिएन। योभन्दा अगाडि त इन्टरभ्यूहरू पनि दिनु पर्दैन थियो है, इन्टरभ्यू दिनु पर्दैन थियो आजभन्दा 1-2 वर्ष अगाडि। त्यही भएर धेरैजना सिनियर दाजुभाइहरू, हाम्रो नेपाली दाजुभाइहरू एज 50+ होइन, 40+ दाजुभाइहरू आउनुभएको थियो। कतिजना चाहिँ यङ पनि आउनुभएको थियो, यङ्स्टरहरू पनि आउनुहुन्थ्यो। उहाँहरू आएर स्ट्रगल गर्नुभयो, यहाँको बुझ्नुभयो वातावरण, उहाँहरूले सामाजिक सञ्जाल माध्यमबाट धेरै कुराहरू देखाउनु भयो, बुझाउनु भयो। So all guys are interested in Europe होइन, because this is Europe क्या। जे जस्तो भए पनि तपाईँलाई प्रोपरली डेभलप त नभनौँ होइन, मैले यहाँ जहाँसम्म बुझेअनुसार युरोप भए पनि यो प्रोपरली डेभलप कन्ट्री चाहिँ होइन है। As I think like Nepal होइन, it's like Nepal because a lot of corruption is here होइन। तपाईँलाई धेरै करप्सन रहेछ यहाँको कुराहरू बुझ्दै जाँदाखेरि। त्यही भएर आजसम्म यो तपाईँलाई इमाइग्रेट हुन्छ नि, तपाईँलाई बाहिरबाट आएर मान्छेहरू सुकुम्बासी भएर त्यसरी बसेको छ क्या मान्छेहरू। त्यही भएर यहाँ तपाईँलाई अस्ट्रियाहरूले धेरै कुराहरूले गर्दाखेरि, त्यही माइग्रेसन पिपलहरूले गर्दाखेरि यहाँ तपाईँलाई सेन्जेन भएको थिएन। तर अहिले अलिकति डेभलपमेन्ट फेजमा छ यो पनि होइन, तपाईँलाई डेभलप भइरहेछ होइन। त्यही भएर पनि अनि भर्खर अहिले सेन्जेनमा हालेको छ। यसको अब क्राइटेरिया रुल्सहरू धेरै कुराहरू छ होइन। त्यही भएर म भन्दैछु तपाईँलाई युथहरू एट्र्याक्टिभ हुनुको कारण, यङ्स्टरहरू अलिकति ओल्ड एजहरू एट्र्याक्ट यहाँ यो देशमा अलिकति वर्किङ भिजामा धेरै एप्लाई गर्न चाहिँ किन भन्दाखेरि त्यही हो क्या तपाईँलाई कुरा रिजन भन्दाखेरि अलिकति युरोप कन्ट्री पऱ्यो होइन, अलिकति फ्रिडम कन्ट्री। जो गल्फ जानुभएको छ, गल्फबाट आउनु कति साथीभाइहरू यहाँ हुनुहुन्छ होइन, गल्फबाट आएको उहाँहरू त्यही भन्नुहुन्छ होइन, अलिकति होइन वेजेस जुन दिन्छ हामीलाई, वर्किङ वेजेस होइन, वर्कमा आइसकेको काम गरेको जुन सेलेरी छ त्यो अलिकति लिटल बिट राम्रो छ गल्फभन्दा, अलिकति तपाईँलाई फ्री छ होइन, फ्रिडम टाइपको हुन्छ नि, एज अ जेल टाइपको होइन, प्रिजन टाइपको हुन्न होइन। एज अ तपाईँलाई मलेसिया, कतार, साउदी गरे बसेको साथीभाइहरूलाई फिल होला त्यो अभियसली होइन, त्यहाँ अलिकति प्रिजन टाइपको होइन, वर्किङ जुन सेक्टरमा कम्पनीहरूमा यस्तोमा आउने अलिकति प्रिजन टाइपको फिल हुन्छ होइन, अलिकति सेफली फ्रिली घुम्न हिँड्न पाइँदैन। यहाँ भनेको तपाईँलाई युरोपियनहरू ह्याप्पी लाइफ होइन, उनीहरू हेल्दी लाइफ बिताउने पर्सनहरू हुन्छन् होइन। उनीहरू तपाईँलाई चिल गरेर बियर खाएर होइन, नाचगान गरेर होइन, चिल आउट गरेर हिँड्ने पिपल्सहरू हुन्छ रहेछन् होइन। As I see, as I feel right now होइन, म जे देख्दैछु होइन त्यस्तो हुँदो रहेछ यहाँको अवस्था। त्यही भएर हामीले सामाजिक सञ्जालमा देख्छौँ होइन, युरोपमा रमाइलो गर्दैछन् साथीभाइहरू, भिडियो हाल्छन्, फोटो हाल्छन्, तर होइन as we see from Nepal यहाँ चाहिँ त्यस्तो हुँदैन है, त्यस्तो अवस्था छैन होइन। केही समय पछाडि हुन्छ, नहुने होइन, त्यो लेभलमा त्यो स्ट्रगल गरेपछि त्यो समय आउला। तर सुरुमा जो आउनुहुन्छ 7 लाख 8 लाख, अहिले सेन्जेन भयो हालचालै 10 लाखसम्म तिर्नुपर्छ, त्यो अवस्था छैन। जुन हाम्रो वर्क पर्मिटमा हुन्छ, जुन हाम्रो एग्रिमेन्ट हुन्छ, श्रम सम्झौताहरू हुन्छ होइन, हामीले जुन त्यहाँ सबै कुरा गरिन्छ होइन, एग्रिमेन्टहरू गरिन्छ, सबै कुरा गरेर यहाँ आइन्छ, एक्सपेक्टेसन धेरै हुन्छ, तर यहाँ आइसकेपछि त्यो नपाउँदाखेरि लास्टै दुःख लाग्छ है साथीभाइ हो। त्यही भएर एकदम एक्सपेक्टेसन लो गर्नु। तपाईँले यहाँ आएर बरु फर्दर केही सोच्नु भएको छ भने that's good होइन, त्यसको लागि प्रिपेयर हुनु। अझ र नयाँ आउने अपकमिङ गाइजहरूलाई होइन, भर्खरको यङ्स्टरहरू जो पनि यङ्स्टरलाई मात्रै होइन, फुल्ली जो are interested in Romania होइन, जो आउन खोज्दै हुनुहुन्छ रोमानिया, उहाँहरूलाई चाहिँ म के भन्छु भने होइन, सकभर सप्लाई कम्पनी जो अब एप्लाई गर्न खोज्दै हुनुहुन्छ सप्लाई कम्पनीमा ट्राई नगर्नु होइन। धेरै यहाँ गाह्रो छ सप्लाई कम्पनीमा भने जस्तो सेवा सुविधादेखि लिएर तपाईँलाई सबै राम्रो हुँदैन होइन। त्यहाँ तपाईँलाई 3300को एग्रिमेन्ट गराइन्छ, यहाँ तपाईँलाई 2500 दिन्छ होइन, एकोमोडेसनमा रुम बस्न खान दिन्छ, तर स्यालेरी एकदम थोरै हुन्छ। हप्तामा 7 दिन 5 दिन काम भने हुन्छ एग्रिमेन्टमा भने यहाँ तपाईँलाई 6 दिन काम गराउँछ होइन, 8 घन्टा भने हुन्छ भने 10 घन्टा काम गराउँछ होइन सप्लाई कम्पनीमा चाहिँ। एज I C here है, यहाँ मैले जे देखेको छु त्यही कुरा भन्दैछु। सो जो अपकमिङ आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने होइन, फुल्ली तयारी हुनु, you have time होइन, किनभने यो प्रोसेसिङको लागि years of times it tooks होइन, तपाईँलाई 1 वर्षै लाग्छ होइन। त्यही भएर त्यो वर्षसम्म होइन तपाईँले एप्लाई गरेदेखि तपाईँसँग थुप्रो टाइम हुन्छ, 6 महिना 8 महिना होइन। त्यो टाइममा चाहिँ whatever you want होइन, के स्किल यहाँ you can research होइन, you have YouTube, you have Google होइन, तपाईँ रिसर्च गर्न सक्नुहुन्छ युरोपमा के अब के को डिमान्ड छ धेरै होइन, के वर्कमा चाहिँ राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ तपाईँहरू। लाइक you can driving सिक्न सक्नुहुन्छ होइन। त्यस पछाडि होटल लाइनमा तपाईँ सुसी एकदम इम्पोर्टेन्ट छ है। युरोप आउनुहुन्छ भने होटल लाइनको सुसी एज अरू होटल लाइनको अरू बाटिस्टा अरू एसेट्रा एसेट्रा, मेनली तर फोकस चाहिँ सुसीमा होइन। सुसी सिक्नु, सुसी बनाउन सिक्नु, सक्दो स्किल बेस क्या, के के सक्नुहुन्छ स्किल बेस कुराहरू होइन। यहाँको अर्को कुरा भनेको इम्पोर्टेन्ट भनेको ल्याङ्ग्वेज होइन, because Romanian people love to speak their own language क्या होइन। यहाँ कोही पनि इङ्ग्लिस प्राय 99% पिपलले होइन यहाँ आफ्नै ल्याङ्ग्वेज बोल्ने गर्दो रहेछ है। मैले जुन यहाँ हेरिरहेको छु इन्भाइरोमेन्ट जुन फिल गर्दैछु, यहाँ तपाईँलाई 99% पिपलले यहीँको ल्याङ्ग्वेजलाई फोकस गर्छ, यहीँको ल्याङ्ग्वेजलाई प्राथमिकता दिन्छ र यहीँको ल्याङ्ग्वेज बोल्ने गर्दछ। 1%ले इङ्ग्लिस बुझ्छ, बोल्छ। त्यस्तै त्यस्तै तपाईँ ठुलो मल, एयरपोर्टहरू होइन, त्यस्तै त्यस्तै सिटी एरियामा तपाईँलाई केही फ्यु पिपलले होइन तपाईँलाई इङ्ग्लिस बोल्ने गर्छ, नभए प्रायः भनेको यहाँ आफ्नै ल्याङ्ग्वेजलाई फोकस गर्छ होइन। त्यो कुराहरू सिक्न सक्नुहुन्छ एज that time होइन। When you are processing you have maybe 6-7 months, at that time you can learn this a lot of things होइन, जुन तपाईँलाई हेल्पफुल हुनेछ यहाँ आइसकेपछि होइन। त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। अपकमिङ आउँदै गर्नुभएको आगन्तुक होइन, जो जो आउँदै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ होइन, प्रयासरत हुनुहुन्छ आउनलाई, रोमानिया सोच्दै हुनुहुन्छ भने एकदमै जरुरी छ तपाईँहरूलाई बुझ्न, जानकारी लिन के छ रोमानियाको वास्तविकता भने जस्तो छ कि छैन। यहाँ जुन युट्युबमा देखाइन्छ, जुन भिडियोहरू हेर्नुहुन्छ, यस्तो कमाइ छ रोमानियामा, यस्तो छ र पानीभन्दा बियर सस्तो छ अरे क्या। फकिङ बुलसिट म्यान, के हो क्या त्यो थट्स चाहिँ क्या, अनि के थट्सले आएको छ यार, पानीभन्दा बियर सस्तो भनेको छ यार, यो महँगो भनेको छ यार, यार के थटले आएको छ यार, पैसा कमाउन आएको छ, दुःख गर्न आएको छ होइन, आफ्नो तरिकाले दुःख गर्ने र ठिक छ पानीभन्दा बियर, तर त्यसलाई कन्भर्ट गरौँ न यार, त्यही हो नि यार, 8 रुपियाँ 10 रुपियाँ पर्दो रहेछ यहाँको, त्यसलाई कन्भर्ट गरौँ न, 200-300 भइहाल्छ होइन, 150-200 भइहाल्छ होइन। त्यो सब कुराहरूमा नअल्झिनु तपाईँहरू होइन, कसले के भन्छ, तर तपाईँहरू फुल्ली म भन्छु रिसर्च गर्नु होइन, हेर्नु बुझ्नु वास्तविकता कुरा के रहेछ त होइन, रोमानियामा किन यसरी धेरै आकर्षित भइरहेछन् त, तपाईँ पनि एउटा थट्स बनाउनु होइन, तपाईँ पनि एउटा सोच्नु भोलिको फ्युचरको लागि। युथहरू है जो आउँदै हुनुहुन्छ भने फुल्ली आफूले स्किल बेस कुराहरू सिक्ने फर्स्ट अफ अल होइन। तपाईँलाई के के यहाँ आवश्यक छ, ड्राइभिङ एज अ ड्राइभिङ होइन, वेल्डर, मेनली होटल लाइनको बाटिस्टाहरू होइन, सुसीहरू बनाउने सिक्नेहरू। र अर्को कुरा भनेको आउने सोच हुनुहुन्छ भने यहाँको ल्याङ्ग्वेज होइन एकदम इम्पोर्टेन्ट, जहाँ पनि तपाईँलाई हेल्पफुल हुन्छ। तपाईँले जति ल्याङ्ग्वेज सिक्नुभयो, जति यहाँ क्लोज हुन सक्नुभयो, त्यति तपाईँलाई त्यसले हेल्प गर्छ होइन। त्यस पछाडि भनेको तपाईँले यहाँ आएर एउटा जो जो अहिले सबै म प्रायः देख्छु होइन, सबैजना अब जो भर्खर सेन्जेन भएको छ, सेन्जेन भइसकेपछि यहाँबाट अरूतिर जम्प गर्ने होइन, त्यो पनि that's good होइन, because सबैले आफ्नो फ्युचर हेर्ने हो, आफ्नो सेक्योर हेर्ने हो। तर आउने बित्तिकै होइन आफूले प्रोपर नलेज राखेर है कस्तो छ अवस्था, के छ सिस्टम, टिआरसी भयो, सेन्जेन भयो, अब टिआरसी भएपछि जान मिल्ने हो होइन, त्यसको क्राइटेरिया के छ होइन, एकदम मजाले बुझेर मात्रै त्यो अगाडि प्रोसेस लिने हो। र आउँदै गर्नुभएको साथीभाइहरूलाई चाहिँ के भन्छु भने त्यसको लागि तयारी गर्नुहोस् होइन। तपाईँ यहाँ हब अरूतिर होइन, किनभने यस्तो पनि हुन्छ प्रायः धेरै ठाउँ ट्राई गर्नुहुन्छ, पोल्यान्ड, पोर्चुगल, माल्टा, त्यति सजिलो भिसा लाग्दैन है होइन, that's not so easy होइन। अरू देशको जस्तै पोर्चुगल, पोल्यान्ड, माल्टा होइन, जर्मनी, यिनीहरूतिर वर्किङ भिसामा लाग्न अलिक गाह्रै लाग्छ। त्यही भएर प्रायः मैले देखेको भनेको रोमानियामा अलिकति चाँडै भिसा लाग्ने भएर अझै फ्याक्ट्री लाइन, अनि तपाईँलाई यो डेलिभरी बोय, कन्स्ट्रक्सन लाइन यस्तो यस्तोमा भन्दा पनि सप्लाई कम्पनीमा चाँडै लाग्ने भएर चाहिँ म्याक्सिममजना मान्छेहरू युरोप हो, युरोप छिर्न पाए पनि भविष्य बन्छ भनेर चाहिँ आकर्षित हुनुहुन्छ है। तर वास्तविकता भन्ने कुरा बुझ्नुहोस् है, वास्तविकता के छ त यहाँ 7 लाख, 8 लाख, 9 लाख तिरेर त्यो पैसा ब्याजमा लिँदै हुनुहुन्छ भने यदि तपाईँहरू है त्यो पैसा ब्याजमा उठाउँदै हुनुहुन्छ भने के त्यो पैसाको वर्थ it छ त? त्यो पैसा लगानी लाएर यहाँ तपाईँले कति कमाउँदै हुनुहुन्छ त्यो पनि बुझ्नु पर्यो। यहाँको तपाईँलाई सप्लाई कम्पनीको म्याक्सिमम् स्यालेरी भनेको तपाईँलाई दिएको भनेको मैले हेरेको यहाँ 2500 हो होइन। एकोमोडेसन दिएको छ भने 2500, खाना बस्न दिएको छ भने 2500 यहाँ लिइदिएको छ, यहाँको 2500 ली। खाना बस्न दिएको छैन भने मैले एउटा भाइसँग बुझेँ, खाना बस्न दिएको छैन भने 2300 है। ऊ चाहिँ फ्याक्ट्री वर्करमा छ। फ्याक्ट्री वर्करमा पनि भने जस्तो छैन क्या, जे तपाईँलाई भनिन्छ एग्रिमेन्ट श्रम सम्झौता गरिन्छ सेम त पाइँदैन क्या। तपाईँलाई जुन त्यो हप्तामा 5 दिन मात्रै काम गर्नुपर्छ भन्नेहरू हुन्छ, त्यो सब वाहियात हो क्या, बुलसिट फकिङ थिङ हो क्या। त्यहाँको सब दलालहरू होइन, त्यो भन्न त नहुने हो, तर के गर्ने होइन, बाध्य होइन्छ होइन। किनभने जुन एग्रिमेन्ट गरे हुन्छ त्यो त हुनु पऱ्यो नि यार। हामीलाई अरू त यत्रो 7 लाख 8 लाख तिरेर आएको हुन्छ मेरो, तर जे होस् एग्रिमेन्टमा भएको कुरा त हुनु पऱ्यो नि त होइन। त्यो नभएपछि चाहिँ चित्त दुख्ने हो क्या, नेपाली दाजुभाइहरूदेखि, नेपाली एजेन्टदेखि, नेपाली मेन पावरदेखि त्यो कारण चाहिँ चित्त दुख्ने हो होइन। तर पनि ठिक छ, it's okay होइन, किनभने आफूले फर्दर सोच्ने हो, जे भयो भयो, अब अगाडि के गर्ने भनेर सोच्ने हो है। त्यही भएर अब सबै कुरा मैले भनिदिइहालेँ। एक्सपेक्टेसन जो आउँदै हुनुहुन्छ एकदम एक्सपेक्टेसन है, लिटल बिट एक्सपेक्टेसन कम गरेर आउनु है, किनभने यहाँ सोचे जस्तो अवस्था छैन। जुन हामीले नेपाल बसेर रोमानिया हेर्छौँ त्यो रोमानिया यहाँ छैन होइन। So be prepared, be ready for upcoming your target, your plan है। ओके पिपल, हामी कुरा गर्दै गर्छौँ। तपाईँलाई केही बुझ्न मन लाग्यो, सोध्न मन लाग्यो, रोमानियाको अवस्थाहरू केही बुझ्न मन लाग्यो, सोध्न मन लाग्यो, केही जिज्ञासाहरू छ भने तपाईँहरू मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्छ, कस्तो के तपाईँहरूलाई केही भन्नु मन छ भने मलाई सुझाव दिन सक्नुहुन्छ है। I love you all, take care, bye bye, love you, bye bye.